नमस्कार सबैजनालाई, welcome back to my channel. And so मैले चाहिँ हाम्रो नेताजीहरूले चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ अब जवाब चाहिँ कस्तो दिन्छ त पत्रकारको चाहिँ। नमस्कार सञ्चारकर्मी मित्रहरू, मलाई प्रश्न नगर्नुहोस् भन्ने म विनम्र अनुरोध गर्दछु, किनभने म आज पनि पुरानो उत्तर खोज्दैछु। नेताहरू त्यही पुरानो उत्तर खोज्दा खोज्दा हुँदैछ। पत्रकारले चाहिँ, नेताजी तपाईँ त एक महिनामै सडक बनाउने भनेको होइन र? नेताजी, हो भनेको थिएँ, तर त्यो क्यालेन्डरमा महिना हो, क्यालेन्डरको महिना हो, कार्यालयको महिना होइन। नेताहरूले भन्ने भने त्यो क्यालेन्डरको महिना। हामी नेताहरू क्यालेन्डर अलिक फरक हुन्छ, हामी काम गाह्रो पर्दा काल्पनिक महिना प्रयोग गर्छौँ। पत्रकार, बिजुली अझै आएन त? तर म चाहन्छु तपाईँहरू अन्धकार पनि विकासको प्रतीक सम्झनुहोस्। यो अन्धकारलाई कसरी विकासको प्रतीक सम्झिनु रे? कहिलेकाहीँ उज्यालो नहुनु त्यो साँचो आत्मा मूल्याङ्कन हो, एकछिन रोकिएर। त्यसैले म भन्छु आँखा खोल्न जरुरी छ, बल्ब होइन, बल्ब भनेर आँखा चाहिँ खोल्नुपर्छ। पत्रकारले चाहिँ नेताले चाहिँ, नेताजी भ्रष्टाचारको आरोप लागेको छ नि? ओहो, त्यो त अफवाह हो, त्यो मेरो ब्याङ्क ब्यालेन्स होइन, राष्ट्रको सपना हो र सपनाको हिसाब सरकारले राख्दैन, कहाँबाट राख्छ? पत्रकारले फेरि सोध्छ, हजुरको गाडी खर्च 50 लाख रे? हो, किनभने म जनताको सेवा गर्न दौडिनुपर्छ, गाडी महँगो छ तर सेवा त सस्तो छ नि। हाम्रो नारा हो, नेताहरूको नारा चाहिँ गाडी चाहिँ महँगो तर सेवा चाहिँ सस्तो। हामी लिन्छौँ सेवा लग्जरीमा, सेवा लोभमा नेता। नेताहरू लोभी त पत्रकारले सोधेछ, अब जनतालाई के सन्देश दिनुहुन्छ? जनताज्यूलाई सन्देश छ, सपना देख्न नछाड्नुहोस्, हामी देखाइरहन्छौँ, हामी काम गर्न नसके पनि नेताहरूले चाहिँ सपना चाहिँ देखाइरहन्छ क्या। स्पिच भने नेटफ्लिक्स जस्तै छ, लगातार आउँछ। अब म पत्रकार सम्मेलन अन्त्य गर्न चाहन्छु, किनभने जवाब दिनुभन्दा फोटो खिचाउन रमाइलो लाग्छ। आजकलको नेताहरूलाई त्यही फोटो खिचाउन चाहिँ रमाइलो लाग्छ, जवाब दिनु, जवाब त दिन त भएको, जवाब दिनु लाग्छ। अन्त्यमा म भन्न चाहन्छु, जहाँ प्रश्न धेरै हुन्छ त्यहाँ नेताजीको आवाज अलिक कम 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 हुन्छ, किनकि नेताजीसँग उत्तर कम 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 हुन्छ। कस्तो लाग्यो? सो मन पर्यो भने यसो लाइक गरौँ, कमेन्ट गरौँ, सेयर गरौँ। Thank you so much.